काठमाडौँबाट निस्किसकेको छु। मेरो यात्रा आजको लागि भने पोखरासम्म हुन्छ, भोलि भने म टाढा टाढा जान्छु। तपाईहरुले मलाई हेर्दै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने आज म तपाईहरुलाई काठमाडौँदेखि पोखरासम्म अर्जेन्टिनाको फ्ल्यागसँगै तपाईहरुलाई मनोरञ्जन गराउँदै हिँड्ने नै छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट माया दिनुहोला। म भने अहिले काठमाडौँ भन्दा पनि यो ललितपुर छु, ललितपुरको एकान्त कुनाभन्दा थोरै यता छु। यहाँबाट म हिँडिसकेको छु। पानी पर्न लागेको छ, पानी पर्न लागे पनि मेरो यात्रा भने निरन्तर रहिरहनेछ। पछाडि मेरो अर्जेन्टिनाको झन्डासँगै मेरा सामानहरू पनि छ। अब म हिमालतिर जाने भनेर निस्किएको छु। सो तपाईहरुले सपोर्ट गर्नुहोला, भिडियो हेर्नुहोला, कमेन्ट गर्नुहोला है कहाँदेखि हेर्दै हुनुहुन्छ। अहिले म यहाँ रेड लाइटमा परेँ, येल्लो लाइट, येल्लो मात्र बोल्छ त यहाँ त, रेड जो बोल्यो, रेड लाइटमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो हो ललितपुर। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो हो कलङ्की अन्डरग्राउन्ड, काठमाडौँ कलङ्की अन्डरग्राउन्ड भनेको यही हो। यहाँ तपाईँहरूले दाइले मलाई गर्नुभएको छ, हस् दाइ, हस् दाइले चाहिँ अर्जेन्टिनाको झन्डा देखेर मलाई हेर्नुभएको छ, ठिक छ भन्नुभएको छ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो कलङ्की अन्डरग्राउन्ड काठमाडौँ। अब यहाँ मुनिबाट जानुपर्छ, त्यहाँ माथि पुल जस्तो छ। अब यसलाई के अन्डरग्राउन्ड भन्ने होइन, त्यस्तो अन्डरग्राउन्ड भन्दा पनि अलिकति खाल्टो खनेर भित्रबाट बाटो बनाएको भन्दा हुन्छ। अन्डरग्राउन्ड भनेको त बवालै हुनुपर्थ्यो नि त। अब यहाँबाट तपाईँहरू यहाँ माथि कलङ्की, यो जुन यो माथि छ नि, यो माथि कलङ्की हो, यतापट्टि पनि कलङ्की नै हो। मैले पढेको कलेज हो यतै हो कि साथीहरू, 11-12 मैले यतै एउटा ज्ञानोदय कलेज भन्ने छ, त्यही कलेजमा मैले पढेको हो। यहाँबाट थोरै भित्र जानुपर्छ। अब यहाँबाट चाहिँ कलङ्की कटिन्छ, तपाईँहरूले कलङ्की देखिसक्नुभयो, यहाँबाट कलङ्की कटिसक्यो हामी। अब यसपछि स्विचटार पुल अनि सीतापाइला, सीतापाइलामा पेट्रोल हालेर म सीतापाइलाबाट धार्केको बाटो उता धादिङ निस्किन्छु के। मलाई यता यो कलङ्कीबाट जान मन पर्दैन कि, यो नागढुङ्गातिरबाट धुलो हुन्छ, त्यही भएर मलाई त्यताबाट जान मनै पर्दैन कि, धुलो जाम हुन्छ, यताबाट गएपछि जाम पनि हुँदैन, टक्क सीतापाइलाबाट जाने आनन्दको हुन्छ के। म यहाँ आर्मीको तेल राखेर, सीतापाइलामा तेल राखेर अब निस्किँदैछु। म चाहिँ अब यहाँबाट सीतापाइला धार्केको बाटो जान्छु। सीतापाइला धार्केको बाटो जानलाई तपाईँहरू यताबाट जाँदा पनि हुन्छ, म चाहिँ यताबाट जान्छु। तपाईँहरूलाई सीतापाइलाबाट बाटो देखाउँछु कि। तल सोल्टीको बाटोबाट जाँदा पनि हुन्थ्यो, म अस्ति सोल्टीको बाटोबाट गएको थिएँ, आज चाहिँ म यता सीतापाइलाबाट जान्छु क्या। अब सीतापाइलाबाट जानलाई तपाईँहरू सुरुमा यहाँ सीतापाइला चोक आउनुहोस्, सीतापाइला चोकबाट यता लेफ्ट लाउनुहोस्। यता लेफ्ट लगाइसकेपछि तपाईँहरू यहाँ अब तलबाट जाँदा पनि हुन्छ, माथिबाट जाँदा पनि हुन्छ। म तलबाटै जान्छु आज, तलबाट गएपछि सजिलो हुन्छ, नजिक पर्छ। अब यहाँ सीतापाइला चोकबाट गइन्छ, सरर रामकोट हुँदै अब म धार्के निस्किन्छु। तपाईँहरूलाई म बाटो देखाउने नै छु, फलो गर्नु होला। अनि देखिन्छ कि गाइस बाटोमा आउँदाखेरि यस्तो देखियो भने त फोटो खिच्नु नै पऱ्यो नि। हेर्नु त कस्तो बवाल हो, मैले भन्दा राम्रो बनाएको रहेछ यहाँ त। म अहिले यहाँ धार्केको बाटोमा जान लागेको छु। जस्तै यो सीतापाइलाभन्दा माथि जुन यो जङ्गल छ नि, यो जङ्गल कटिसकेपछि, जङ्गलभन्दा पनि घरहरू कटिसकेपछि यो चेकिङ हुने ठाउँ कटिसकेको छु। यहाँ चेकिङ हुँदो रहेछ। अब यहाँ थोरै तल गइसकेपछि यहाँबाट काठमाडौँ सकिन्छ, थोरै तल गइसकेपछि त्यसपछि म धादिङ आउँछु। भेट्नुपर्छ धादिङमा, तपाईँहरू कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। यस्तो राम्रो छ यताको बाटो, उताको बाटो धुलो खाँदै जानु भने यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो बाटो पनि छ कि यता खाली हुन्छ यो बाटो। तपाईँहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ भने यही बाटो आउनुहोस्, सिधै धादिङ धार्के निस्किन्छ। त्यही भएर तपाईँहरू यही बाटो आउनुभयो भने तपाईँहरूलाई धेरै फाइदा हुन्छ कि, धुलो पनि हुँदैन, आनन्द खाली बाटो हुन्छ। त्यसैले यही बाटो प्रयोग गर्नुहोस् है। सीतापाइलातिरबाट आउनुभयो भने यहाँबाट छिर्ने हो, अनि पोखरातिरबाट आउनुभएको छ भने पनि यहीँबाट जानु होला है। यो धार्के बजार तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट यता छिर्नु होला है। यो ठाउँबाट यहाँबाट जानुभयो भने तपाईँलाई आनन्द हुन्छ कि धुलो पनि हुँदैन, भिड पनि हुँदैन, जाम पनि हुँदैन। त्यसैले यही बाटो युज गर्नुहोस्। काठमाडौँ जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ काठमाडौँबाट भनेदेखि। ठिक छ नि त, के छ र, आवाज आएको छ नि है। ल ल। जाम भएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ। म यताबाट आएँ, यहाँबाट सडक आउँदैछ, म जाने जाने पुग्नु हुँदैन। सडक उताबाट पनि यताबाट पनि देखाएको चाहन्छु। कस्तो जाम रहेछ यहाँ। मलेखुबाट स्वागत छ तपाईँहरूलाई। यो देख्न सक्नुहुन्छ मलेखु बजार। मलेखु तिम्रो नाम यो दिलमा लेखौँ नलेखौँ भन्छ नि, यही हो धादिङ मलेखु भन्ने ठाउँ यही हो। तपाईँहरू आउनुभएको छैन भने हेर्न सक्नुहुन्छ मलेखु बजार। अगाडि कारबाट दाइले मलाई हाई गरेका छन्, निस्किँदैछन् जस्तो छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो हो मलेखु बजार। घुम्ती आयो, घुम्तीमा ओभरटेक गर्नु हुँदैन। यो कुन ठाउँ होला? त्यस्तो आनन्दको शीतल हुने रहेछ कि यो ठाउँमा। पेट्रोल डिजेल पनि पाइँदो रहेछ यहाँ। यो अगाडि हेर्नु सक्नुहुन्छ तपाईँहरूले कस्तो मजाले के जङ्गलहरू टक्क डाँडाहरू हुन्छ नि त, टक्क अगाडि पर्दो रहेछ कि। यो ठाउँ धादिङमा पर्छ है। धादिङ सकिएको छ। त्यो ठाउँबाट चाहिँ अब चितवन सुरु हुन्छ है। तपाईँहरू देख्न सक्नुहुन्छ यो खोलाको नाम कुन खोला होला तपाईँहरू कमेन्ट गर्नु होला, मलाई थाहा भएन। मौवा खोला हो कि के खोला भन्ने सुन्थेँ एकचोटि लकडाउनतिर यो पुल बनाउँदाखेरि। तपाईँहरूलाई त्यही पनि थाहा छ भने कमेन्ट गरिदिनुहोस् न यो खोलाको नाम के हो। यहाँबाट अब चितवन सुरु भइसकेको छ। मैले आजको दिनमा अहिलेसम्म यहाँसम्म आउँदा आजको दिनमा ललितपुर, काठमाडौँ अनि धादिङ कटिसकेको छु। अब म चितवन आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ तल त्रिशुली नदी, माथि पृथ्वी हाइवे। के भन्नुभएको दाइ?
यो झन्डा ल्याउनु न।
मलाई चाहिन्छ दाइ, मलाई चाहिन्छ के? कुन झन्डा भन्नुभएको?
यो यस्तो झन्डा चाहिँ ल्याउनु न।
यो मसँग एउटै हो कि यो नेपालको त? एउटै हो नेपालको। नेपालको दुईवटा भए म दिन्थेँ दाइ, फेरि कता पाउँछ थाहा छैन। हस्। दाइले चाहिँ मसँग नेपालको झन्डा माग्नु भएको थियो। नेपालको झन्डा फेरि मसँग एउटा मात्र छ के, त्यही भएर मैले दिन सकिनँ। सो दाइले अब बाटोमा भेट भयो भने चाहिँ अब म नेपालको झन्डा पनि एक्स्ट्रा राख्छु। त्यसरी दाइहरूले माग्नुभयो भने दिन सजिलो हुन्छ नि त। हजुर।
दाईहरूले मलाई यहाँ मोबाइल दिएर युट्युब के छ भन्नुभएको छ। मेरो युट्युब यो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब म चाहिँ दाईलाई मोबाइल दिन जान्छु है। अब थोरै अगाडि खाली ठाउँमा रोक्नु न। हस्, हुन्छ दाइ। दाईहरूले चाहिँ मेरो झन्डा देखेर युट्युब के छ भनेर भन्नुभएको छ, सब्सक्राइब गरिदिनु भन्नुभएको थियो, मैले सब्सक्राइब गरिदिएँ। जे होस् दाईले मलाई राम्रो सपोर्ट गर्नुभएको छ। म दाईलाई नै धेरै माया। गाइस, मलाई चाहिँ त्यो गाडीको दाईहरूले अब चिसो खाएर जाने भन्नुभएको छ। दाईहरू पनि मेसी फ्यान हुनुहुँदो रहेछ। बाटोमा रोकेर मेरो युट्युबहरू सब्सक्राइब गर्नुभयो र उहाँ दाईहरूले रोक चिसो खाएर जाने, चिसो नखाई जान हुन्न भन्नुभएर म अब दाईहरूसँग चिसो खान जाँदैछु है। म चाहिँ त्यहाँ एक अघिको गाडीवाला दाईले एक्सिडेन्ट खुवाउनु भयो। एक्सिडेन्ट खाइसकेपछि अब फेरि म निस्किसकेको छु। अब म यसपछि पुरिन्टार मनोकामना हुँदै मुग्लिन पुगिन्छु। तपाईँहरूले हेर्दै गर्नुहोला, फलो गर्दै गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। मनोकामना जाने बाटोमा आइसकेको छु म, तपाईँहरू देख्न सक्नुहुन्छ। मनोकामना जाने यही गेटबाट हो। यही गेटबाट तल जाने, त्यसपछि तपाईँहरू केबल कार चढेर उता केबल कार देख्न सक्नुहुन्छ, त्यतै केबल कार चढेर तपाईँहरू मनोकामना यहाँबाट जान सक्नुहुन्छ है। मनोकामना जाने बाटो भनेको यही हो, यो गेटबाट हो मनोकामना जाने। तपाईँहरू पनि मनोकामना जानु छ भने यहीँ आएर त्यहाँ देख्न सक्नुहुन्छ केबल कार, त्यो केबल कार चढेर जानु होला है। यहाँ जाम भएको छ, जाम जाम। मनोकामना माताले हामी सबैको रक्षा गरून्। जय मनोकामना माता। हिँड्नु भएको रहेछ, मेरो अघि पछि हुनुहुन्छ दाईहरू पनि जस भ्लग बनाउँदै हिँड्नु भएको छ, कहाँदेखि आउनुभएको थाहा भएन। म अहिले मुगलिन बजार आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो मुगलिन बजार हो। मुगलिन बजार हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब म यहाँबाट राइट जानुपर्छ। राइट भन्दा पनि सिधा थोरै परबाट राइट। अब जस्तै तपाईँहरू नारायणघाट जाने, पूर्व जाने हो भने यहाँबाट लेफ्ट जानुपर्छ। पूर्वको लागि यहाँबाट लेफ्ट जाने। अब पश्चिम पोखरातिर जाने हो भने यहाँबाट राइट लागेर, राइट भन्दा पनि सिधा गएर त्यहाँ पुल छ मुगलिनको पुल, त्यहाँबाट राइट जानुपर्छ। नारायणघाट जानलाई ट्याक्क यो ठाउँबाट राइट लेफ्ट जाने। यता देख्न सक्नुहुन्छ यहाँबाट नारायणघाट सिधा गयो भने पोखरा। अब यहाँ मुगलिनको पुल तरेर जानुपर्छ है। यो अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले मुगलिन पुल। अब यो मुगलिन यहाँबाट चाहिँ बागमती प्रदेश छुटिन्छ। यहाँबाट अब गण्डकी प्रदेश सुरु हुन्छ है। सक्नुहुन्छ गाइस, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो मुगलिनको पुल।
साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो मुगलिन पोखरा हाइवे यस्तो दामी हाइवे छ मुगलिन पोखरा। तपाईँहरू आउनुभएको छ कि छैन? यो मुगलिन पोखरा हाइवे यस्तो बवाल बनिसकेको छ। यो बाटोमा हिँड्न पनि आनन्द हुन्छ कि। मुगलिनबाट पोखरा पुग्न त अब 2 घन्टा पनि लाग्दैन कि, यस्तो दामी बनेको छ कि यो मुगलिन पोखरा हाइवे। तपाईँहरू देख्न सक्नुहुन्छ। सरर हिँड्नुपर्छ मुगलिन पोखरा हाइवेमा। यहाँबाट पोखरा 75 किलोमिटर रहेछ। पोखरा 75 किलोमिटर भए पनि यहाँबाट नजिकै जस्तो छ कि, बाटो सबै यस्तै राम्रो छ, यस्तै बवाल बाटो छ कि मुगलिन पोखरा। सबै यस्तो बाटो भइदिए कस्तो आनन्द हुन्थ्यो है हिँड्न पनि। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो बाटो कस्तो राम्रो के। तपाईँहरू यो बाटो हिँड्नु भएको छ कि छैन? हिँडेको भएदेखि कमेन्ट गर्नु ल। यस्तो राम्रो बाटो। यो बाटो कहाँको भन्नुहुन्छ भने मुगलिन पोखरा है। दाइले मलाई रोक्नु भएको छ, अर्को साइडमा जानुभएको थियो।
फेसबुकतिर देखिरहेको थिएँ होइन, भेट्छु भनेको थिएँ। मेरो नाम चाहिँ रोमन अधिकारी हो, घर यहीँ हो, भित्र।
ए हजुर, देख्नुभएको थियो। हजुर हजुर।
अनि हजुरलाई चाहिँ मैले देखिरहेको थिएँ कि हजुरको घर त्यहीँ त होइन?
ए हजुर हजुर।
अनि झ्याप्प देखेँ अनि हजुरलाई
ए
यसो फोटो खिचाउन है।
हजुर। ए हुन्छ हुन्छ।
अनि कता स्याङ्जा घरतिर जान लाग्नु भएको?
स्याङ्जा घरतिर भन्दा पनि घुम्न जानु लाग्यो।
मैले झन्डा खोजेको कतै पाइरहेको छैन कि।
ए झन्डा खोज्नु भएको थियो?
हजुर
हजुर, म दिउँला नि त तपाईँलाई। म क्वेसनहरू सोध्छु, मिलाउनु भयो भने म दिउँला नि त एउटा झन्डा।
हजुर
म फुटबलको क्वेसनहरू सोध्छु, तिनवटा क्वेसनहरू मिलाउनु भयो भने म दिउँला नि त झन्डा।
हजुर। ए हुन्छ, हस्।
हुन्छ, रेडी हुनुहुन्छ?
हजुर हुन्छ, रेडी छु।
हुन्छ, तपाईँ मेसी कि रोनाल्डो?
म मेसी, त्यही भएर त हजुरलाई रोकेको।
ए मेसी हुनुहुन्छ।
हजुर
हजुर, म तिनवटा क्वेसनहरू सोध्छु अनि मिलाउनु भयो भने म तपाईँलाई पहिलो गिभ अवे दिन्छु नि त है।
हजुर हुन्छ, सुन्नु न।
हुन्छ। अब मेसीको फ्यान भन्नुभयो के अरे, अब 2022 वर्ल्ड कप फाइनलमा मेसीले कति गोल हानेको थिए भन्नु नि त?
मेसीले 2 गोल।
हजुर, 2 गोल। एउटा क्वेसन मिलाउनु भएको छ।
हजुर।
अब अर्को क्वेसन सोध्छु है म। अब फुटबल कुन देशबाट सुरु भएको थियो थाहा छ तपाईँलाई?
फुटबल इङ्ल्यान्डबाट होला।
इङ्ल्यान्डबाट होइन नि तपाईँ?
ए क्रिकेट इङ्ल्यान्डबाट।
हजुर,
क्रिकेट चाहिँ इङ्ल्यान्डबाट है। म क्रिकेट पनि फ्यान हो, ट्याक्क इङ्ल्यान्डै आयो।
हजुर, गेस गर्नु नि त यसो।
ठ्याक्कै गेस गर्न सकिनँ।
सक्नु भएन? उरुग्वे, ब्राजिल।
युरोप कन्ट्रीबाट होला जस्तो लाग्छ।
हुन्छ ल, म तपाईँ पहिलो भएको भएर दिएँ। अनि अर्को लास्ट क्वेसन, 2022 वर्ल्ड कप फाइनलमा ह्याट्रिक हान्ने खेलाडी को थिए भन्नु नि त?
एम्बाप्पे फ्रान्सबाट।
एम्बापे छन्। तपाईँले चाहिँ अब एउटा क्वेसन बिगार्नु भयो, त्यही पनि तपाईँले मलाई पहिलोचोटि बाटोमा रोक्नु भएर म तपाईँलाई चाहिँ एउटा झन्डा दिन्छु अर्जेन्टिनाको। तपाईँले रोकेर यसरी मलाई फेसबुकमा देख्नुभयो होइन, त्यसरी चाहिँ म तपाईँलाई एउटा झन्डा दिन्छु है त।
हजुर
अर्जेन्टिनाको झन्डा लिनुहुन्छ होइन?
हुन्छ, हस्, thank you.
यस, म चाहिँ तपाईँलाई।
मैले कति खोजिरहेको थिएँ कि झन्डा होइन, यस्तै हजुरको जस्तै।
हजुर,
अब मैले अब वाट्सएपमा पनि अब हजुरकै फोटो पठाएको छु कि यहाँ यो नेपालहरू यो अनलाइन हजुरको होइन त, यस्तै टाइपको भनेर पठाइरहेको छु कि मैले।
ए कहाँ पठाउनु भएको थियो? हजुर हजुर, मेरै। ए हजुर। सो गाइज, यहाँ मैले एउटा दाइलाई फ्ल्याग गिभ अवे गरेँ। दाइले मलाई उता अपोजिट साइडमा हुँदा पनि हर्न बजाएर रोक्नुभयो र दाइ मेसीको फ्यान पनि हुनुहुँदो रहेछ, त्यही भएर दाइले रोकेर मलाई झन्डा चाहिएको छ तपाईँको जस्तो भन्नुभयो। मैले हुन्छ दाइ, तपाईँलाई म तिनवटा क्वेसन सोध्छु, तिनवटा क्वेसन मिलाउनु भयो भने म तपाईँलाई फ्ल्याग गिभ अवे गर्छु भने। दाइले यदि जर्सी पनि चाहिएको छ भनेको भएदेखि चाहिँ मैले दाइलाई 5वटा क्वेसन सोधेर जर्सी पनि दिन्थेँ। दाइले होइन मलाई फ्ल्याग मात्र चाहिएको, फ्ल्यागको लागि मात्र सोध्नुहोस् भन्नुभयो। त्यही भएर दाइलाई मैले तिनवटा क्वेसन सोधेँ, दाइले मिलाउनु भयो र म दाइलाई फ्ल्याग पनि गिभ अवे गरेँ। दाइले नमिलाएको भए पनि म दाइले एउटा नमिलाएको भए पनि म दाइलाई फ्ल्याग दिनेवाला नै थिएँ, किनकि फर्स्ट हो दाइले मलाई यसरी बाटोमा रोकेको, अहिलेसम्म कसैले रोक्नु भएको थिएन र दाइलाई पनि मलाई फ्ल्याग चाहिएको छ भनेर फर्किएर आउनुभयो। त्यसैले आउनु मिल्दैन? आउनु मिल्दैन?
कहाँ मिल्छ त्यहाँ?
म कताबाट आउँ?
कहाँ फर्किन्न?
कताबाट आइन्छ त्यो?
काठमाडौँ पोखरा जाने हो?
हजुर।
आज पोखरा बसाइ हो?
हजुर दाइ।
त्यो चिया जाने हो?
होइन दाइ, हतार भयो त जान्छु।
हो।
कताबाट निस्किन्छ त्यता भन्नु त म आउँछु। कति पर पुग्नुपर्छ?
तिमीलाई ढिलो हुन्छ
हो र, आउनुहुन्न यहाँ?
कसरी आउने?
यहाँबाट टाढै पर्ने रहेछ कि, यहाँबाट टाढै पर्ने रहेछ। हेलो साथीहरू, अघि म लाइभमा आएको थिएँ थोरै पर दमौलीनिर, यो चाहिँ बेलचौतारा भन्ने ठाउँ। त्यहाँ मलाई दाइले कमेन्ट गर्नुभएको थियो यो ठाउँमा भेट्नुपर्छ भनेर कमेन्ट गर्नुभएको थियो। बेलचौतारा भन्ने ठाउँमा एउटा मेस्सी फ्यान दाइ हुनुहुँदो रहेछ बेलचौतारामा। उहाँ दाइले मलाई क्वेसन सोध भन्नुभएको थियो लाइभमा। उहाँ दाइले म क्वेसनहरू सोध्छु, यदि दाइले क्वेसनको एन्सर मिलाउनु भयो भने म दाइलाई फ्ल्याग दिन्छु है।
आयो तिमी घुमेर?
हजुर दाइ, आएँ नि।
ल हात मिलाउनु पहिला यार भाइ यार, ल।
हस् दाइ, हस् दाइ, भेटेर खुसी लाग्यो दाइ।
खुसी लाग्छ क्या मलाई चाहिँ।
हजुर, तपाईँको घर चाहिँ कता दाइ?
त्यो
ए, यहाँ बाटोमा कुरिरहनु भएको थियो?
म यहीँ बसिरहेको थिएँ हावा खाएर।
हजुर।
ठ्याक्क तिमी हो माथि, म त हेरिरहन्छु कि।
ए।
तिमी नरोकेको त गइसकेको रहेछ नि तिमी त।
अँ, बेलचौतारा लेखेको देखेको थियो, त्यसपछि अनि तपाईँलाई उ गर्छु भनेर म यहाँ रोकेँ कि।
भिडियो सिडियो बनायो भने बिल्ला हुन्छ यत्तिकै बस्छ नि।
अरे
यत्तिकै नसोधे, यत्तिकै सोधे भन्न।
भिडियो नबनाउने?
हँ?
भिडियो नबनाउने?
नबनायो भने बनायो भने बिल्ला हुन्न।
ए, तपाईँको बिल्ला हुने नराखिदिउँ त्यसो भए।
जानेन भने बिल्ला हुन्छ नि मेरो। किन? के हो यो?
फाइनल्ली म पोखरा पृथ्वी चोक आएको छु। आज म पोखरा नै बस्छु। तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। आज म पोखरा नै बस्छु। भोलि अन्तको पनि भिडियोहरू आउनेछ। यहाँसम्म माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न नबिर्सिनु होला है। तपाईँहरू देख्न सक्नुहुन्छ।